जय मसीह अनि नमस्ते। आज तपाईहरुको बीचमा परमेश्वरको वचन लिएर म उपस्थित भइसकेको छु र आजको वचनको शीर्षक रहेको छ असल संगत गर्नुहोस्। भनेको मतलब हामी खराब संगतमा, खराब कुराहरूमा, खराब आचरणमा, खराब स्वभावमा जान हुँदैन। भजन सङ्ग्रह 1:1 तपाईहरुले हेर्नुभयो भने धन्य त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँको व्यवस्थामा मनन गर्छ। भन्न खोजेको तपाईँ हामी चाहिँ जब खराब सङ्गतबाट, खराब कुराहरूबाट चाहिँ हामी जोगिन्छौँ, त्यो कुराहरूबाट हामी चाहिँ परमेश्वरको चरणमा आउँछौँ र वचनमा उहाँले हामीलाई आज्ञा गर्नुभएको कुराहरूमा जब हामी उहाँको उपस्थितिमा आउँदछौँ भने हाम्रो जीवन चाहिँ तपाईँले 3 गएर हेर्नुभयो भने चाहिँ त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। हामी खराब बाटोमा हिँड्दै गर्दाखेरि, हामी खराब सङ्गतमा हिँड्दै गर्दाखेरि चाहिँ कहिले पनि त्यसले फाइदा दिँदैन। किनभने हामी आफ्नो एउटा बाबा आमाले पनि एउटा बच्चा बच्चीलाई, आफ्नो छोराछोरीलाई चाहिँ राम्रो बाटोमा हिँडाल्न चाहन्छ, राम्रो स्कुलमा पढाउन चाहन्छ, राम्रो ठाउँमा राम्रो देशमा गएको हेर्न चाहन्छ, राम्रो काम गरेको हेर्न चाहन्छ, एउटा समाजमा उदाहरणीय व्यक्ति बनेको हेर्न चाहन्छ। तर त्यही छोरो त्यही छोरी चाहिँ खराब सङ्गत गरेर जहाँ रक्सी खाएर हिँडिदिने, जे पाए त्यही बोलेर हिँडिदिने, ड्रग्समा लागेर हिँडिदिने र विभिन्न त्यो खराब कामहरू गर्दै हिँड्यो भने चाहिँ त्यो बाबा मम्मीलाई चाहिँ साँच्चै नै दुःख लाग्छ। त्योभन्दा पीडा चाहिँ अरू केही पनि हुन सक्दैन। त्यही भएर हाम्रो जीवनमा चाहिँ हामी आफै पनि खराब सङ्गतबाट चाहिँ टाढा हुनुपर्छ। जब हामी परमेश्वरको उपस्थितिमा, जब हामी परमेश्वरको वचनमा, जब हामी परमेश्वरको भयमा हामी हिँड्छौँ भने हाम्रो जीवन खोलाको किनारमा रोपेको बोट जस्तै आशिषको जीवन, विजयको जीवन, अनि हामीमा साँच्चै नै बलहरू, शक्तिहरू, अनि हामीमा चाहिँ जे पनि गर्नको लागि त्यो आँटहरू, साहसहरू आउँछ र त्यो साहस आँटहरू चाहिँ परमेश्वरबाट आउँछ, उहाँको आत्माको शक्तिबाट आउँछ। त्यो शक्ति, त्यो सबै बुद्धिहरू चाहिँ परमेश्वरले दिनुहुन्छ। परमेश्वरबाट नै हाम्रो बाटोहरू सिद्ध हुन्छ। हामी अन्धकारको बाटोमा भए पनि ज्योतिको बाटोमा ल्याउने परमेश्वर हुन्छ। हाम्रो उद्धार, मुक्ति, हाम्रो विजय, हाम्रो सफलता, हाम्रो हरेक आशिषहरू आउने सबै माध्यम भनेको परमेश्वर, हाम्रो स्रोत, जीवनको स्रोत चाहिँ परमेश्वर नै हुन्छ। सो तपाईँ हामी चाहिँ खराब काममा, खराब सङ्गतमा बस्नु हुँदैन। र 4 हेर्नु भने चाहिँ दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्। जब हामी खराब सङ्गतमा, जस्तै अरूको लागि कुभलो चिताउँछौँ, जब अरूको लागि हामीले जे पाए त्यही सोचिदिन्छौँ, अरूको हामीले निन्दा गर्छौँ, अरूको हामी एकदमै ईर्ष्या, अरूको लागि हामीले एकदम विरोध गर्छौँ भने त्यसमा चाहिँ हामीलाई केही पनि फाइदा हुँदैन, झन् उल्टा हामीलाई घाटा लाग्छ। तपाईँले यो औँलालाई हेर्नुहोस्, हामीले कसैलाई पख भनेर हामीले एउटा औँला ठडाउँछ भने तिनवटा औँलालाई हेर्नुहोस्, तिनवटा औँलाले चाहिँ हामीलाई पख भनेर आउँछ। र अर्को थमले चाहिँ तपाईँले जस्तै यसले चाहिँ यसरी गुड भनेर तपाईँले कसैलाई गुड भनेर तपाईँले राम्रो भनिरहनु भएको छ भने चारवटा यो औँलाले तपाईँलाई राम्रो भनिरहेको हुन्छ। हामीले अरूको लागि राम्रो सोच्दै गर्दा, अरूको लागि राम्रो गर्दै गर्दाखेरि चाहिँ तपाईँलाई राम्रो भएको तपाईँ आफूलाई थाहा हुँदैन। त्यही भएर हामी चाहिँ खराब कुराहरूमा होइन, राम्रो कुराहरूमा हामी अरूलाई प्रेम गर्ने मान्छेहरू बनौँ अनि हामी अरूप्रति चाहिँ दया, अरूप्रति चाहिँ सहयोगी भावनाहरू चाहिँ बन्ने कोसिस गरौँ। र तपाईँले चाहिँ 5मा हेर्नुभयो भने यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन् र पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैनन्। तपाईँ असल बाटोमा हिँड्नुभयो भने चाहिँ तपाईँलाई सबैले हाई हाई गर्छ, तपाईँलाई मन पराउँछ। तर तपाईँ खराब बाटोमा हिँड्दै गर्दाखेरि चाहिँ कसैले पनि तपाईँलाई स्याबास भन्दैन, कसैले पनि तपाईँलाई राम्रो दृष्टिकोणले हेर्दैन। तपाईँ राम्रो हुँदै गर्दाखेरि सबैले तपाईँलाई चाहिँ ताली बजाउँछन्, सबैले तपाईँलाई चाहिँ वाउ वाउ गर्छ क्या। तपाईँको टोल छिमेकमा, परिवारमा पनि तपाईँ एकदमै धेरैजनाबाट चाहिँ आशीर्वादको त्यो व्यक्ति बन्नुहुन्छ। तर तपाईँ खराब बाटोमा हिँड्नु भएको छ भनेदेखि त्यसले चाहिँ तपाईँलाई आफैलाई घाटा गर्छ। अनि 6मा हेऱ्यो भने चाहिँ किनकि परमप्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ तर दुष्टहरूको मार्ग नष्ट गर्नुहुन्छ। परमेश्वरले चाहिँ जो मान्छे धर्मी छ, जो मान्छे परमेश्वरको भयमा, परमेश्वरको व्यवस्थामा, परमेश्वरको वचनमा, परमेश्वरको भयमा चाहिँ हिँड्छ, जो मान्छे परमेश्वरलाई चाहिँ साँच्चै नै आफ्नो उद्धारकर्ता मुक्तिदाता भनेर विश्वास गर्छ, त्यो मान्छेको जीवनमा चाहिँ आशिषै आशिष आउँछ। त्यो मान्छेलाई चाहिँ सुरक्षा नै सुरक्षा हुन्छ। बाहिर जाँदा आशिष, भित्र जाँदा आशिष। उसको जीवनमा चाहिँ खोलामा रोपेको बोट जस्तै हरियाली अनि फलहरू फलाउने त्यो उसको जीवनमा चाहिँ विभिन्न कुराहरूले चाहिँ भरिपूर हुन्छ। त्यो मान्छे चाहिँ जहिले पनि चङ्गाई, जहिले पनि विजय, जहिले पनि सफलता, जहिले पनि उसको काममा आशिष, हरेक कुराहरूमा आशिष दिनुहुन्छ परमेश्वरले। तर त्यो दुष्टको सङ्गतमा हिँडेछ भने, जो मान्छे दुष्ट सङ्गतमा हिँड्दै गर्दाखेरि चाहिँ त्यो मान्छे लड्छ। हामी बाटोमा हेर्दै गर्दाखेरि सही तरिकाले हिँडिरहेछ भने त्यो मान्छे चिप्लिँदैन, लड्दैन। तर त्यो मान्छे चाहिँ हिँड्दै गर्दाखेरि त्यो मान्छे चाहिँ अथवा खाएर हिँडिरहेछ भने त्यो मान्छे सानो कुलोमा पर्दाखेरि पनि त्यो मान्छे लड्छ। कोही मान्छे अब गाँजा तानिरहेको हुन्छ, कोही मान्छे अब ड्रग्स खाइरहेको हुन्छ, त्यो मान्छेको जीवन भनेको चाहिँ एउटा कोठाभित्र नै त्यो मान्छे लडिरहेको हुन्छ, कोठाभित्र नै त्यो मान्छेको जीवन चाहिँ सकिरहेको हुन्छ। त्यो जीवनलाई सकाउने, त्यो जीवनलाई नष्ट पार्ने भनेको अन्धकारको शक्तिहरूले। याकुब 4:7 अनुसार चाहिँ हामीले दियाबलसलाई विरोध गर्नुपर्छ। जुन श्रापहरू, जुन अन्धकारको शक्तिहरू चाहिँ आएको छ, त्यो शक्तिहरूलाई चाहिँ नष्ट पार्ने चाहिँ येशू ख्रीष्टको नाम मात्र हो। येशू ख्रीष्टमा तपाईँले विश्वास गर्नुहोस्, तपाईँको जीवन असल हुन्छ, तपाईँको बाटो राम्रो हुन्छ, तपाईँको जीवन चाहिँ आशिषित र तपाईँको फल फलाउने जीवन हुन्छ। सो तपाईँले आजको दिनबाट चाहिँ परमेश्वरको बाटोमा अनि तपाईँहरूले चाहिँ परमेश्वरको जनहरूसँग सङ्गत गर्नुहोस्, असल मान्छेहरूसँग सङ्गत गर्नुहोस्, असल मान्छेहरूसँग चाहिँ भर पर्नुहोस्, असल मान्छेहरूसँग चाहिँ तपाईँले आफ्नो सम्बन्धलाई स्थापित गर्नुहोस्। त्यो सम्बन्ध भनेको परमेश्वरबाट आउँछ। परमेश्वरबाट आउने सम्बन्धहरूलाई चाहिँ तपाईँले जहिले पनि आदर गर्नुहोस्। परमेश्वरको वचनलाई तपाईँले जहिले पनि आदरका साथ, सम्मानका साथ आफ्नो हृदयमा रोप्नुहोस्। तपाईँले त्यो बिउ एक दिन साँच्चै राम्रो फल भएर चाहिँ आउनेछ, उम्रिनेछ, त्यसले राम्रो फल फलाउनेछ। सबैको जीवनमा आशिष बोल्छु, सबैको जीवनमा छुटकारा बोल्छु। तपाईँको परिवारमा तपाईँको आफन्तले चाहिँ छिटै मुक्ति पाओस्। तपाईँको जीवन चाहिँ साँच्चै नै खोलाको किनारमा रोपेको, तपाईँको जीवन चाहिँ खोलाको किनारमा रोपेको जस्तै बोट भएको होस्। सबैको जीवनमा प्रशस्त आशिष आएको होस्। सबैजनालाई जय मसीह।